नमस्कार साथीहरू, तपाईँ क्यानाडा आउन चाहनुहुन्छ भने आइएल्स पास गर्नु अनिवार्य हुन्छ। आज म तपाईँलाई स्पिकिङ, लिसनिङ, रिडिङ, राइटिङ सबै सजिलो टिप्सहरू बताउनेछु, जुन कि मैले पनि फलो गरिरहेको छु, जुन तपाईँले घरमै बसेर अभ्यास गर्न सक्नुहुन्छ। कसरी? ल आउनुहोस्, मैले जसरी गरेको छु तपाईँहरूलाई पनि त्यसै गरी नै बताउनेछु। सुरु गरौँ है त। IELTS structure, verify explanation, listening, reading, writing, speaking. Score भनेको ब्यान्ड 9 हुन्छ, त्यहाँभन्दा माथि स्कोर हुँदैन। सबैभन्दा बेस्ट स्कोर भनेकै ब्यान्ड 9 हुने गर्छ। एसटिएसबाट स्टुडेन्ट भिसाको लागि overall 6+, no band less than 6, no less than 5.5 चाहिँ हुन जरुरी हुन्छ स्टुडेन्ट भिसाको लागि। त्यो मैले गएको भिडियोमा पनि बताएको थिएँ तपाईँलाई यसको बारेमा विस्तृत रूपमा। तपाईँहरू जान्न चाहनुहुन्छ भने अझै पनि कमेन्ट्स गर्न सक्नुहुन्छ, म अर्को भिडियो बनाउने छु। सेकेन्ड सेक्सन 2मा कुरा गर्छौँ हामी लिसनिङ टिप्स। हेडफोन प्रयोग गरेर अभ्यास गर्नुहोस्, किनकि आइएल्स गर्ने जुन इक्जाम हलमा जानुहुन्छ तपाईँलाई लिसनिङ गर्दाखेरि चाहिँ एउटा हेडफोन दिइन्छ, जुन हेडफोनमा तपाईँले उनीहरूले बोलेको रेकर्ड सुन्ने अवसर या मौका पाउनुहुन्छ। युट्युबमा आइएल्स लिसनिङ प्र्याक्टिसको प्लेलिस्ट प्रयोग गर्नुहोस्, जुन कि तपाईँले सुनेर तपाईँ नै आनन्द हुने गरी सुनेर रियलाइज गर्नुहोस् तिनीहरूले बोलेका आवाजहरू कसरी बोलिरहेका हुन्छन्, त्यसको एक्ज्याक्ट एन्सर के हो भन्ने बारेमा तपाईँहरू फोकस गर्न सक्नुहुन्छ। एकचोटि फुल रूपमा सुनिसक्नुहोस् र अर्कोचोटि फेरि त्यहीँ सुनेकोलाई रिपिट गरेर फेरि त्यसको एन्सर चाहिँ के हो भन्ने चाहिँ अभ्यास गर्नुहोस् सुरुको अवस्थामा। यदि तपाईँ अगाडि बढिसक्नु भएको छ भने ठिकै छ, तपाईँहरू तपाईँको प्रोसेसबाटै जाँदा राम्रो हुन्छ। यदि तपाईँ फर्स्ट प्रोसेसमा हुनुहुन्छ भने यो अभ्यास गर्नुभयो भने बेटर अन्डरस्ट्यान्डिङ हुन सक्छ। जस्तै कि यो सबै आइएल्स गर्नको लागि तपाईँलाई केही सजेसनहरू हुन्छन्, जुन अनलाइन गएर तपाईँहरू देख्न सक्नुहुन्छ। IELTS.com भन्ने एउटा छ, जुन म पनि त्यहीँबाट हेरिरहेको हुन्छु, र अर्को छ IELTSbuddy.com। यो पनि एकदमै राम्रो र युनिक तरिकाबाट राम्रा वर्डहरू र सबै हामीले बुझ्ने गरी तरिकाबाट नै पढाइने गरिन्छ। यी साइटहरूमा गएर तपाईँले फ्रीमा गएर हेर्न सक्नुहुन्छ या तपाईँले पेमेन्ट गरेर पनि सुन्न या पढ्न सक्नुहुन्छ। तपाईँले आइएल्स स्कोर बढाउनको लागि यिनी दुईटा वेबसाइटहरू एकदमै बेस्ट हुने गर्छन्। मेरो लागि अवश्य तपाईँहरूको लागि पनि बेस्ट होलान् जस्तो मलाई लाग्छ। सेक्सन 3 जुन कि रिडिङ टिप्स। रिडिङ टिप्स भनेको टाइम म्यानेजमेन्ट। सबैभन्दा बेस्ट भनेको चाहिँ तपाईँको टाइम म्यानेजमेन्ट सिक्नु नै यसको सबैभन्दा बेस्ट मानिन्छ। 60 मिनटदेखि 40वटा क्वेसनहरू हुन्छन्, जुन कि 60 मिनटसम्म क्लियर गर्नुपर्ने हुन्छ। स्किमिङ, स्क्यानिङको अभ्यास गर्नुहोस्, जस्तै कि एक एक शब्दहरू नपढिकन जुन कि मेन टपिकलाई मात्रै स्किमिङ गरेर अनि त्यही टपिकलाई आँखाद्वारा स्क्यानिङ गरेर गर्ने प्रयास गर्नुभयो भने चाहिँ यो चाहिँ तपाईँको रिडिङ भनेको सबैभन्दा हाम्रो लागि चाहिँ टफ सेक्सन हुने गर्छ र यो चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। जस्तै कि क्याम्ब्रिज आइएल्स किताब प्रयोग गर्न सक्नुहुन्छ, जुन कि सिरिज 9 टु 18सम्म यहीँ मैले माथि बताएका वेबसाइटहरूले कुनै कुनै बुक्सहरूका मेन टपिकहरूबाट नै यिनीहरूले भिडियो, लिसनिङ, रिडिङ यस्ता टपिकहरू बनाएर दिइरहेका हुन्छन्। तपाईँले अनलाइनमा गएर यिनी शब्दहरूलाई, यिनी वेबसाइटहरूलाई गएर अँगाल्नुभयो भने चाहिँ क्याम्ब्रिज आइएल्स किताबको प्रयोग गर्नु, खरिद गरेर या अनलाइनबाट हेर्न पनि सक्नुहुन्छ। Section 4 writing tips. Task 1 मा जस्तै तपाईँहरू वर्क पर्मिट र स्टुडेन्टमा चाहिँ अलग हुने गर्छ राइटिङ टपिक। जस्तै कि टास्क 1 हुन्छ स्टुडेन्टका लागि ग्राफ चार्ट वर्णन भन्ने हुन्छ। यसलाई चाहिँ विस्तृत रूपमा मतलब 150वटा वर्डमा चाहिँ तपाईँहरूले क्लियर गर्नुपर्ने हुन्छ। त्यो पनि टाइम म्यानेजमेन्ट गर्नुभयो भने चाहिँ 20 मिनट्समा। अर्को हुन्छ टास्क 2 इजी एस्से लेख्ने तरिका। 150 वर्ड्सहरू लेख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ एकदमै मिलाएर लेख्नुपर्ने हुन्छ, जस्तो कि स्ट्रक्चर्स भयो होइन, तपाईँको इन्ट्रोडक्सन भयो, बडी भयो, लास्टमा इन्ट्रोडक्सन, बडी अनि कन्क्लुजन गरेर यसमा चाहिँ राम्रोसँग मिलाएर लेख्नुपर्ने हुन्छ तपाईँले राम्रो ब्यान्ड पाउनको लागि। ग्रामर र लिङ्किङ वर्ड्स प्रयोग गर्नुपर्छ, जस्तै कि ग्रामरहरू एकदमै पर्फेक्टबाट मिलाउन सक्न पर्ने हुन्छ र लिङ्किङ वर्ड्सहरू तपाईँहरूलाई थाहै होला कि लिङ्किङ वर्ड्सहरू के हो। यो होइन के थाहा छैन भने चाहिँ तपाईँहरूलाई गएर कुनमा गएर प्रयोग गर्नुभन्दा ieltsmentor.com भन्ने अनलाइन प्लेटफर्म छ। यो वेबसाइटमा गएर हेर्नुभयो भने ग्रामर अनि लिङ्किङ वर्ड्सको बारेमा चाहिँ विस्तृत रूपमा बताइएको छ। हामीहरूको लागि एकदमै सजिलो हुने गर्छ।
एसे र एसे, स्पेसली एसे लेख्दा चाहिँ वर्क र तपाईँको एजुकेसनको टपिक चाहिँ अलग हुनसक्छ, तर शब्द भने सेमै हुन सक्छन्, वर्डहरू चाहिँ 150 नै हुनसक्छ। अब यो अवस्थामा चाहिँ तपाईँले 150देखि 180सम्म लेख्न सक्नुहुन्छ, त्यहाँभन्दा माथि चाहिँ लेख्न हुँदैन। अनि ग्रामर र लिङ्किङ वर्ड्सहरू प्रयोग गर्दा चाहिँ ieltsmentor.comमा गएर हेरेर बुझेर तपाईँहरूले गर्नुभयो भने एकदमै सजिलो लाग्छ, जुन मैले पनि गरिरहेको छु। सेक्सन 5मा छ स्पिकिङ टिप्स। पार्ट 1, 2, 3 प्र्याक्टिस गर्नु, जस्तै कि स्पिकिङ पार्ट 1, पार्ट 2, पार्ट 3 सोधिने गरिन्छ, जुन कि टिचरले फेस टु फेस यसरी हामी जसरी कुरा गर्छौँ त्यसै गरी नै फेस टु फेस क्वेसन र एन्सर दिनुपर्ने हुन्छ, जुन कि तपाईँहरू मस्तसँग राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने अफकोर्स यसले हेल्प गर्नेछ। स्पिकिङ पार्टनर खोज्नुहोस्, जस्तै कि स्पिकिङ गर्ने पार्टनर्सहरू। अब तपाईँहरू नेपालमा हुनुहुन्छ भने त पुरै नेपाली भाषा मात्रै बोल्ने गरिन्छ, इङ्ग्लिस बोल्ने कोही हुँदैन। त्यसकारण तपाईँले इङ्ग्लिस बोल्ने कुनै पनि साथी पार्टनरलाई चुन्नुपर्ने हुन्छ एकदमै इङ्ग्लिस बोल्नको लागि। जस्तै कि तपाईँहरू इङ्ग्लिस बोल्नको लागि सोसल मिडिया पनि युज गर्न सक्नुहुन्छ, त्यसमा चाहिँ टेलिग्राम ग्रुप पनि एकदमै बेस्ट हुने गर्छ कुराकानी गर्नको लागि, अनि फेसबुक ग्रुप पनि उपयुक्त हुनसक्छ राम्रो कामको लागि। अनि मिरर अगाडि बोलेर अभ्यास गर्ने, मैले त गरेको छैन, प्राय यो गर्दा चाहिँ राम्रो हुन्छ रे भन्ने मात्रै सुनेको छु। यो पनि गरेर ट्राई गर्न चाहिँ सक्नुहुन्छ, के थाहा कसैलाई मिरर अगाडि बोलेर राम्रो अभ्यास पो हुन्छ कि, यो पनि गर्दा चाहिँ राम्रो हुन्छ। अनि यसमा चाहिँ अब अनलाइन वेबसाइट गएर कुरा गर्छु भन्नुहुन्छ भने चाहिँ आइएल्स स्पिकिङ असेन्ट भन्नेहरू हुनुहुन्छ, यो एपमा गएर उहाँहरूसँग पनि तपाईँहरू interact face to face direct कुरा गर्न सक्नुहुन्छ। प्र्याक्टिस रुटिन, अब अर्को टपिक हो क्विक प्र्याक्टिस रुटिन, जो कि तपाईँले डेली रूपमा 1 घन्टा, कम्तीमा पनि 1 घन्टा तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। जस्तै कि 20 मिनट लिसनिङ, होइन, कुनै पनि चिजमा लिसनिङ गर्नुहोस्, इङ्ग्लिसको रेडियो सुन्नुहोस्, बिबिसी न्युजहरू सुन्नुहोस्, रेडियोबाट होस् या माइक होस्, आजकल त धेरै इक्विपमेन्टहरू हुने गर्छन्, तिनी इक्विपमेन्टहरू युज गरेर तपाईँहरू या म खुदै पनि 20 मिनटसम्म लिसनिङ सुन्ने प्रयास गर्ने गर्नुपर्छ। 20 मिनट्स रिडिङ अनि 20 मिनट्स राइटिङ, रिडिङको साथमा राइटिङ गर्ने, जुन रिडिङ गरेको शब्दहरू छन् त्यो लेख्नमा पनि प्रयास गर्नुपर्छ। र 20 मिनट चाहिँ स्पिकिङ पार्टनर खोज्नुहोस्, या फिर तपाईँ इन्टरनेसनली कुनै देशमा बसिरहनु भएको छ भने चाहिँ त्यहाँ पनि इङ्ग्लिस बोलिन्छ भने इङ्ग्लिसै बोल्ने कोसिस गर्नुहोस्। सुरु सुरुमा धेरै मिस्टेकहरू हुन्छन्, तिनै मिस्टेकहरूबाट नै हामीहरूले सिक्ने मौका अवसर पाउनेछौँ। यदि तपाईँ आइएल्सको लागि तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँलाई एकदमै उपयुक्त भएको होला। अरू साथीहरूलाई पनि सेयर गर्नुहोस्, जो कि तपाईँहरू आइएल्सको बारेमा टिप्सहरू म यही भिडियोद्वारा यसै गरी नै दिने गर्नेछु र प्रोसेसहरू पनि कसरी पिआर हुन्छ, कसरी वर्क पर्मिट मिल्छ, यस्ता विषयमाहरूमा पनि मैले भिडियो थुप्रै बनाइ आइरहेको छु र बनाउँदै जानेछु। यदि तपाईँहरूसँग केही कमेन्ट्सहरू, सुझाव सल्लाहहरू छन् भने कृपया नहिचकिचाइकन कमेन्ट्स गर्नुहोला। त्यही कमेन्ट्सका आधारमा फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। अर्को आउने बाचा गर्दै यो भिडियोबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।